यही हो
White house.
दुईजनाभन्दा चाहिँ पुरानो 43 इयर्स ओल्ड उसो ढोका पनि त्यही बेला, यो पनि त्यही बेलादेखि हो, मुसाले खाइसकेको छ। यो म उहिलेको यो राखिदिएर के अरे के भन्छ फालिदिएर राख्छु, अनि यो पनि फालिदिएर राख्छु।
ए अँ
43 वर्ष पुरानो। राति यहाँबाट कोही उस गएको कि छैन, यो पेरिस सिटी गएको छ कि छैन। बेलुका इफेल टावरमा नेपाली एकजनाको 30,000 तिर्नुपर्छ। इफेल टावरबाट फ्रान्स पेरिस जस्तो देख्छ नि, त्यस्तै देख्छ यहाँबाट काठमाडौँ बेलुका।
अँ, यहाँबाट।
अनि अरूभन्दा त्यो त्यति छिटो लोड सेडिङ हल्छ भने त म भिडियो खिच्थेँ सम्पदा। लोड सेडिङ बेला के के यसो हेरिराख्नु पर्थ्यो कि त्यो टाइममा झ्याप्प ललितपुर कालो हुने, यता झ्याप्प बल्ने, यति मजा लाग्थ्यो यहाँबाट त्यो लोड सेडिङको हेर्नु स्केजुललाई।
अँ ए अँ अँ
टौदह र यो डाँडाको चाहिँ ऐतिहासिक कनेक्सन रहेछ यहाँको स्थानीयले। त्यो टौदह चाहिँ नि 40% मात्रै हो, 60% चाहिँ नि मान्छेले अकुपाई गरे। यो डाँडो त्यसको सेप मिल्छ। के छ भने मञ्जुश्री राजाले चाहिँ काठमाडौँ भ्यालीलाई काटेर ड्रेन गर्दा पानी हटाउँदा नागराजालाई राख्नु पऱ्यो।
अँ अँ
अनि उसको चाहिँ नि त्यो खड्गले पोखरी खन्छु भने स्वाट्टै गरेर फालिदिएको चाहिँ जमिन यो हो। त्यहाँको चाहिँ माटो ढुङ्गा यो हो, यो गरेर फालिदिएको के।
ए यो
त्यस कारण यो असाध्यै ऐतिहासिक कनेक्सन छ त्यो टौदह ताल र यसको।
डाँडा।
यो व्हाइट हाउस चाहिँ नि हाम्रो नेपाली नै एउटा दाई, उहाँको मिसेस श्रीमती जर्मन, उहाँले 43 वर्ष पहिला हलिडे हाउस घर बनाउनु भयो। त्यो बेला तलबाट 2-3 घन्टा लाएर पानी बोकाउँथ्यो गाग्रोमा। अनि उहाँको हलिडे हाउस बनाएर सेतोले पेन्ट गर्यो। अब काठमाडौँको हेर्नु न विभिन्न ठाउँबाट देख्छ नि यो सेतो घर मात्रै देख्ने, ठाउँको ठाउँ थाहा नहुने क्या।
हो।
त्यस कारण मान्छेले व्हाइट हाउस भन्न सुरु गर्यो, भन्दा भन्दा यो ठाउँको नाम अहिले व्हाइट हाउस सबैले चिन्छ। यही घरले गर्दा है, जङ्गलै जङ्गल थियो।
जङ्गलमा एउटा सेतो घर, त्यो भएर यो व्हाइट हाउस रहनु 43 वर्ष अगाडि बनिएको
सबै त्यस्तै छ। र 2-3 पल्ट यति ठुल्ठुलो भुइँचालो केही गरेको छैन, केही गरेन।
केही गरेको छैन है। यो त्यति छ ढुङ्गामा।
ढुङ्गा माटो, ढुङ्गा र माटो र यति ठुलो वाल छ। अनि अब यो त्यो ओह्रालो गरेर यो यहाँ अलिकति चाहिँ उ छ, त्यसमा चाहिँ यो बाटो छ नि, यो तल आइयो नि, त्यसको मुनिदेखि मेरो मुनि पनि त्यो बाटो मुनि पनि मेरो जग्गा गर्दा यता यता परै यतैसम्म यो
तपाईँले नै किन्नु भएको?
हो सबभन्दा सुरुमा किनेकै यही हो।
ए यो किन्नुभयो।
यो र
यो चाहिँ कोबाट लिनुभयो त? त्यही उहाँहरूबाट, त्यही नेपाली दाजु र विदेशी भाउजू।
त्यही मान्छेबाट लिएको, जर्मन वाइफ उहाँबाट किनेको। उहाँहरू वाइफ चाहिँ प्रायः चाहिँ जर्मन बस्छ, दाइ त उस छाउनीमा बस्छ।
ए
र उहाँकै हो ऊ त्यो छ नि, त्यो गुम्बा, त्यो गुम्बा उहाँको ऊ त्यो के
ए अँ ए परको त्यो व्हाइट गुम्बा होइन नि, के गुम्बा भन्छ
ठुलो गुम्बा, किर्तिपुर गुम्बा।
त्यो उहाँकै हो।
अनि उहाँको छाउनीमा पनि 20-22 हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ उहाँ?
उहाँ झन्डै 76-77 वर्ष पुरानो पुरा के अरे बुढो हुनुहुन्छ।
वर्ष ए
तर he is still very energetic. मेरो यो मास्टर प्लानमा चाहिँ हटाउँ भन्ने थियो सम्पदा होइन, तर सबैले सजेसन त के दिन्छ, यो त कसरी हुन्छ राख्नु भनेको छ। त्यस कारण मेरो आर्किटेक्टलाई let's see how to accommodate गरौँ भनेर एकताल उस गर्छु म।
के छ यहाँनिर मान्छेहरू बस्नु?
यहाँ चाहिँ वास्तवमा ठुलो ढुङ्गा छ पुरेको, यहाँ यहाँ ठुलो ढुङ्गा, यो चट्टान पुरै चट्टान छ होइन, यो पुरेको मात्र हो हामीले, न त यस्तो ठुलो सलिड चट्टान छ कि यहाँ।
ए हजुर, अँ यो ढुङ्गा छ है यहाँभित्र। हजुर हजुर। अँ अँ
यो डाँडा नै चट्टानै चट्टानको डाँडामा
हो, यो ऐतिहासिक घर नै भनौँ न।
हो, ऐतिहासिक पुरा त्यो त्यहाँ गरेर पुरा ढुङ्गै ढुङ्गा छ।